यो साता नेपाली क्रिकेट जगत एकाएक तरंगित बन्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वृत्त वरपर झण्डै साढे 4 वर्ष रुमलिएको नेपाल क्रिकेट संघ क्यानले शर्तसहित सफाई पाएको छ। अबका दिनमा नेपाली क्रिकेटले गति लिने अपेक्षा गरिएको छ। आईसीसीले निलम्बन फुकुवा गरेपछि नेपाली क्रिकेटले गति लिने विश्वास गरिएको छ। शर्तसहित निलम्बन फुकुवा गर्ने आईसीसीको निर्णय हो। आईसीसीका शर्त: नयाँ नेतृत्वले पूर्ण हैसियत नपाउने, आईसीसीको मापदण्डमा रहनुपर्ने, बजेटमा आईसीसीको नियन्त्रण। आईसीसीको निर्णयलाई क्यानले स्वागत गरेको छ, तर शर्तको पालना गर्दै क्यानलाई संस्थागत गर्नुपर्ने कतिपयको सुझाव छ। निलम्बन फुकुवापछि नयाँ नेतृत्व सामु केही चुनौतीहरू रहेका छन्। क्यानका चुनौती: नेपाली क्रिकेटलाई गतिशीलता प्रदान गर्न मार्ग प्रशस्त बनाउने, लामो समयदेखिको प्रशासनिक शून्यता चिर्ने, घरेलु क्रिकेट संरचना तयार पार्ने, टिम व्यवस्थापन र बाहिरी सम्बन्ध विस्तार लगायत। यी र यस्ता चुनौती नयाँ नेतृत्वका लागि परीक्षाको घडी बनेको छ।
सरकारसँग समन्वय गर्ने र आइसिसीसँग, जो आइसिसीले हामीमाथि शङ्काको दृष्टिले हेरेको छ नेपाली क्रिकेटलाई चाहिँ अझै पनि नेपाली क्रिकेट चुस्त दुरुस्त रूपमा होइन राम्ररी चल्न सक्दैन कि भन्ने एउटा शङ्काको दृष्टिले हेरेको छ, त्यसलाई हामीले चिरेर राम्रो सम्बन्ध कायम गरेर नेपाली क्रिकेटलाई अगाडि बढाउने।
झण्डै 4 वर्ष क्यान निलम्बनमा पर्दा प्रशासन शून्यको स्थितिमा छ। चन्द नेतृत्वकै क्यानले नियुक्त गरेको प्रमुख कार्यकारी अधिकृत र प्रशासन प्रमुखको पद समेत अहिले रिक्त छ। प्रशासनलाई व्यावसायिक रूपमा चुस्त दुरुस्त पारे मात्रै क्यानका बाँकी काम अगाडि बढ्नेछ। त्यस्तै मुलुक सङ्घीय संरचनामा गएसँगै क्यान पनि प्रादेशिक संरचना अनुसार नै क्रिकेटको विकासमा अघि बढ्न आवश्यक देखिएको छ। यद्यपि क्यानले पनि घरेलु क्रिकेटको संरचनालाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ।
तत्कालीन रिजनका खेलहरू सबै सुस्त छन्, बन्द भएर बसेको अवस्था छ। त्यसैले एकदम प्राथमिकताका साथ हामीले सबैभन्दा पहिले के गर्दाखेरि हाम्रो जिल्लादेखि नै अब फेरि क्रिकेटको यो डोमेस्टिक क्रिकेटको खास गरिकन एक्टिभिटीहरू हाम्रो चाहिँ आउँछन्, त्यसमा हाम्रो ध्यान चाहिँ सबभन्दा पहिला केन्द्रित चाहिँ हुन्छ।
नेपाली क्रिकेटमा सफलताको बाटो कोर्दै गर्दा देशभित्रको सांगठनिक संरचनामा भने यही समयमा असफलताको बाटो कोर्न बाध्य बन्नु पर्यो। क्रिकेटमा एक दिवसीय वरीयतालाई चान्चुने सफलता मानिँदैन। विवादका बीच नेपालले पाएको यो सबभन्दा ठूलो विजय हो। त्यसैले पनि क्रिकेटमा कोरिएको सुनौलो भविष्य जोगाउन क्यानप्रतिको आशा कायमै छ। क्यामेरामा गोपाल पङ्गनीका साथ टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।